हेरौँ है, यो हामी क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड्समा थियौँ, क्लासिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड्स, र यसमा एउटा हामी जान्नुपर्ने हकेल्स रुल बाँकी थियो। त्यो भनिदिएपछि अनि हामी आइसोमेरिजममा जान्छौँ है। यो हकेल्स रुल के रहेछ पहिला त्यो हेरौँ। हकेल्स रुल है। अनि यसमा के लेख्यौँ भने aromatic species must contain 4n plus 2 delocalized pi electrons, delocalized pi electrons. Right? Aromatic species must contain 4n plus 2 delocalized pi electrons where n is positive integer, positive integer, that is 0, 1, 2, 3, 4 and so on. Right? Aromatic species must contain 4n plus 2 delocalized pi electrons where n is positive integer, that is 0, 1, 2, 3, 4 and so on. र यो भनेको के भनेको छ, जस्तो हामीलाई यसमा क्वेसन सोध्छ के, the number of delocalized pi electrons, not contained by aromatic species are option A 0, B 22, C 30 and D Yes, Angela. त्यो स्पेसिज हो है, स्पेसिज are जो नदेखेको हो त्यो स्पेसिज are, नदेखेको चाहिँ स्पेसिज are. ल चेक गरौँ है। एक्चुअली के हुन्छ यसमा, जस्तो यहाँ हेर, एकदम सजिलो छ यो। 4n plus 2 is equal to x pi electron left. 4n plus 2 is equal to x pi electron left हो। त्यसो भए 4n मात्रै भनेको x minus 2 pi electron, n मात्रै हो भने x minus 2 by 4 pi electron. यसरी गर्दा यदि n को भ्यालु हाम्रो 0 1 2 3 and so on है, कुनै पनि पोजिटिभ इन्टेजर आयो भने यसरी गर्दा यदि भ्यालु 0 1 2 3 4 यसरी पोजिटिभ इन्टेजर आयो भने यो एरोमेटिक हो, अदरवाइज यसलाई हामी एरोमेटिक भन्दैनौँ। कुरा बुझ्यो? यसरी गरेर यदि भ्यालु हाम्रो पोजिटिभ इन्टेजर हो भने it's okay, otherwise हामी भन्दैनौँ। हो। ल त्यसो भए हामी हेरौँ है, सबभन्दा बेटर के हो, बेटर के हो कि जति सबभन्दा बेटर टोटल नम्बर जति हो त्यति माइनस 2 गर्ने।
सबभन्दा बेटर टोटल नम्बर जति हो त्यति माइनस 2 गरिदिने अनि डिभाइडेड बाई 4 गर्ने। टोटल नम्बर जति हो त्यति minus 2 divided by 4 गर्ने। यदि एक्ज्याक्ट डाइभिजिबल हो भने यो एरोमेटिक हो, अदरवाइज एरोमेटिक होइन है। Total number minus 2 divided by 4 यसरी गर्दा यदि एक्ज्याक्ट डाइभिजिबल हो 0 1 2 3 यसरी एक्ज्याक्ट डाइभिजिबल हो भने यो एरोमेटिक हो, अदरवाइज यो हाम्रो एरोमेटिक होइन। बुझ्यो? अदरवाइज हामी यसलाई एरोमेटिक भन्दैनौँ है। र जस्तो यो 22 हो र 22 माइनस 2 भनेको कति? 20 डिभाइडेड बाई 4, र एनको भ्यालु कति भयो? 5, यसको अर्थ एरोमेटिक हो। त्यस्तै 30 माइनस 2 भनेको 28 डिभाइडेड बाई 4, एनको भ्यालु 7, त्यो पनि एरोमेटिक हो। अनि त्यस्तै 2 माइनस 2 भनेको 0 बाई 4 गऱ्यो भने यसरी यो 0 होइन है, यहाँ 2 हुनुपर्छ, मैले यहाँ 2 दिन खोजेको हो 2। जस्तो 2 माइनस 2 डिभाइडेड बाई 4 यसको भ्यालु 0, यो पनि एरोमेटिक हो। तर 32 हामी गर्दा यो होल नम्बर आउँछ कि फ्र्याक्सन? 32 गऱ्यो भने होल नम्बर र फ्र्याक्सन के आउँछ? 32 होल नम्बर र फ्र्याक्सन हो। त्यही भएर यो 32 जुन छ त्यो यसको एन्सर हुँदैन है। 32 जुन छ त्यो हाम्रो यसको एन्सर हुँदैन। बुझ्यो? यतिसम्म क्लियर छ? अलिअलि हल्ला छ अब है म। ओके, एरोमेटिक स्पेसिसमा हामीले पाई इलेक्ट्रोन यसरी हेर्ने हो। अर्को कुरो के बुझ्नु पर्यो यहाँ है, हामी त्यही भएर के पढेका थियौँ हेर, हामी के पढेका थियौँ भने एरोमेटिक स्पेसिस हुनलाई, एरोमेटिक स्पेसिस हुनलाई पहिलो त साइक्लिक हुनुपर्छ, ON+2 delocalized pi electrons हुनुपर्छ, अनि त्यसपछि sp2 hybridized atoms हुनुपर्छ, sp2 hybridized atoms हुनुपर्छ, त्यसपछि रेजोनेन्स सो गरेको हुनुपर्छ अनि कन्जुगेटेड सिस्टम हुनुपर्छ है। र यादै छ कन्जुगेटेड योभन्दा अगाडिको क्लासमा हामी पढिसकेका थियौँ। त्यो कन्डिसन भनेको के? पाई सिग्मा पाई, या दोस्रो कन्डिसन थियो डबल सिग्मा पोजिटिभ, तेस्रो कन्डिसन थियो डबल सिग्मा नेगेटिभ, चौथो कन्डिसन थियो double sigma lone pair हैन, at conjugate positions, that is त्यो भनेको 1 3 5 7 9 this है। यस्तो पोजिसन्सहरूमा हो भने त्यसलाई हामी एरोमेटिक भन्न पाउँछ। कसरी त्यो म एक्जाम्पल देखाउँछु। कोप्लानर भनेकै हाम्रो sp2 हो है। कोप्लानर भनेकै ट्राइगोनल प्लानर र कोप्लानर भनेको sp2 मतलब त्यो देखाउँछु म है, 1357। ओके, त्यसो भए हामी चेक गरौँ है। जस्तो बेन्जिन, न्याप्थलिन, एन्थ्रासिन,
एकछिन ग्लास लान्छु ल। मैले एकछिन।
एन्थ्रासिन है, यो सबलाई हामी बेन्जिनोइड रिङ भन्छौँ, बेन्जिनोइड रिङ भन्छौँ। यो सबैमा बेन्जिन रिङ भएको, that is benzenoid ring. त्यस्तै एजुलिन, ट्रोपोन, ट्रोपोलोन, यो पहिला लेखिहाल्नु, म बुझाउँछु है। यिनीहरूलाई हामी नन बेन्जिनोइड रिङ भन्छौँ। लेख्यो?
लेखिसक्यो भने म एक्सप्लेन गर्छु है यो सबै पोइन्ट्सहरू। लेखिहाल्नु। ओके, ल हेर, सबभन्दा पहिला यो जति स्पेसिस हो सबलाई हामी साइक्लिक भन्छौँ, के भन्छ एरोमेटिक भन्छौँ। किन एरोमेटिक? त पहिला त यो सबै साइक्लिक हो। त्यसपछि के भनेको छ, यो हाइब्रिडाइजेसन पढ्नुपर्छ हामी। अब अहिलेलाई यति बुझौँ कि यो सब sp2 hybridise हो है। अनि रेजोनेन्स यो सबले सो गर्छ, यो जति छ नि सबले रेजोनेन्स सो गर्छ। र खास कन्जुगेटेड सिस्टम भनेको के भनेको छ, अनि 6 पाई इलेक्ट्रोन्स हो भने एनको भ्यालु कति, 6 माइनस 2 भनेको 4 डिभाइडेड बाई 4 भनेको एनको भ्यालु 1 हुन्छ। यसमा गयो भने हाम्रो कति, यसमा गयो भने 5 10, 10 हो भने 10 पाई इलेक्ट्रोन्स हो भने एनको भ्यालु हाम्रो कति 2 हुन्छ। यसरी यो जति हो सबैमा हामी एनको भ्यालु निकाल्न सक्छौँ। अब कुरो के आयो कि 4n plus 2 delocalize pi electron जुन हाम्रो दिएको हो, यो 4n plus 2 delocalize pi electron जुन हाम्रो दिएको हो, हामी यसमा अब गर्ने के है, यो जुन हाम्रो छ यसमा के गर्ने त यसको लागि जस्तो यहाँ पनि 3 2 5 2 7 भनेको 14वटा पाई इलेक्ट्रोन्स हो, एनको भ्यालु कति 3। र यसरी हामी गयो भने यिनीहरू जति छन् यिनीहरूमा हामी कसरी निकाल्ने मेन कुरो त्यो आउँछ। त जस्तो यो यहाँ लेखिया छ नि कन्जुगेट पोजिसन भनेको 1 3 5 7 9 त्यस्तो हुनुपर्छ। 1 3 5 7 9 भनेको यो पाई बोन्ड हो भने र त यो पाई बोन्ड हो भने एउटा पाई बोन्डलाई हामी 1 मान्ने, एउटा 1 हो भने अर्कोलाई हामी कति 3, यसलाई हामी 5 भन्छौँ। त 1 3 5 मा पाई बोन्ड हो, यसको अर्थ यो कन्जुगेटेड सिस्टम हो, यो रेजोनेन्स हो गर्छ है। नाम त यतिकै यो कमन नेम हो, यो नाम त बुझ्नुपर्छ। त्यस्तै जस्तो यही केस हो, यहाँ यो 1 पाई बोन्ड हो भने यो 3 यो 5 र पोजिटिभ 7 मा आउँछ, यो 1 यो 3 यो 5 र 7 मा आउँछ, यो पनि रेजोनेन्समा हो। त्यस्तै यो 1 हो, यो 3 हो, यो 5 हो, यो पनि रेजोनेन्समा हो, यो 1 यो 3 हो, यताबाट जाँदा यो 3 मा आउँछ। त्यही भएर यसलाई पनि हामी हेर्दा यो जति पनि छ अड नम्बर पोजिसनमा पाई बोन्ड पोजिटिभ नेगेटिभ कुनै पनि आइदियो भने यो सबलाई हामी के भन्छौँ, एरोमेटिक भन्छौँ। बुझ्यो? पाई इलेक्ट्रोन मिलेकै छ, बेन्जिनमा 6वटा, नेप्थालिनमा 10वटा, एन्थ्रासिनमा 14वटा। त्यसो भए inside the ring of tropolone कतिवटा हुन्छ? Inside the ring of tropolone कतिवटा हुन्छ? 6वटा हुन्छ हो। Inside the ring of tropolone यो जुन छ नि, यहाँ पनि हामी गयो भने यो हाम्रो कति 6 पाई इलेक्ट्रोन्स हुन्छ, अनि यहाँ पनि गयो भने यो पनि 6 पाई इलेक्ट्रोन्स हुन्छ। र यसरी यो जति स्पेसिस हो सबलाई हामी के भन्छौँ, एरोमेटिक भन्छौँ। बेन्जिन भएकोलाई बेन्जिन वाइड एरोमेटिक भन्छौँ, तल बेन्जिन रिङ नभएको जति छ सबलाई हामी नन बेन्जिन वाइड एरोमेटिक भन्छौँ। चार्जवालामा यही तिनवटा इक्जाम्पल सम्झिँदा हुन्छ है चार्जवालामा, किनभने साइक्लोपेन्टाडाइनाइल एनायनै हामी हेऱ्यौँ भने त यो एनायनमा हेर न, यहाँ जुन एनायन हो यो एनायनमा हामी जाँदा यो लोन पेयर के हुन्छ, फेरि रेजोनेन्समा जान्छ, अनि यसले रेजोनेन्स सो गर्छ। र यसको केसमा नि 4 + 2 भनेको 6 पाई इलेक्ट्रोन्स हुन्छ। यसले के देखायो कि रेजोनेन्स यसरी यो सबै सो गरेकोले गर्दा यही यसको हाम्रो के हो है।
कन्जुगेटेड पोजिसन भनेको हेर न, अर्को पनि आउँछ। जस्तो मैले यहाँ यो एन लोन पेयर, यसलाई हामी पाइरिडिन भन्छ, पाइरिडिन। त्यस्तै अर्को केसमा हामी गयौँ भने अर्को केसमा हामी यसलाई हामी क्विनोलिन भन्छौँ, क्विनोलिन। त्यो पाइरिडिन, यो क्विनोलिन, यो एच हो भने यसलाई पाइरोल, पाइरोल। त्यस्तै यसलाई फ्युरान, थायोफिन, हैन? यो जति हो सबलाई हामी एरोमेटिक भन्ने है। यिनीहरू जति छ नि सबै हेट्रोसाइक्लिक एरोमेटिक कम्पाउन्ड्स, सब हेट्रोसाइक्लिक एरोमेटिक हो। कसरी? यहाँ पनि हामी हेर्न मिल्छ, यो जति पनि केस हो सब sp2 hybridise हो, सबै साइक्लिक हो, सबैमा अल्टरनेट। जस्तो यहाँ 1 भयो भने यो 3, यो 5 मा पाई बन्ड हो, त्यही भएर यो कन्जुगेटेड सिस्टममा पर्यो। लोन पेयरवाला केस पनि हेरौँ। लोन पेयरवाला केसमा पनि यसलाई मैले 1 गरिदिएँ, यो 3 हो, यो 5 हो, यो लोन पेयर पनि रेजोनेन्समा जान्छ, यो पनि कन्जुगेटेड हो। यहाँ पनि यसलाई 1, यसलाई 3, यसलाई 5 गर्यो भने यो पनि रेजोनेन्समा जान्छ। यो जति पनि कन्जुगेटेड सिस्टम्सहरू हो यो सबै हाम्रो के हुन्छ, लोन पेयर र रेजोनेन्समा जान्छ। त्यही भएर यो सबलाई हामी के भन्छौँ, एरोमेटिक स्पेसिस भन्छौँ। बुझ्यौ? यो जति हो सबैलाई हामी के भन्छौँ, एरोमेटिक स्पेसिस भन्छौँ।